Hello everyone, welcome back to my channel. As a bachelor third year student 9:30 बजे उठेर पनि आफ्नो डेलाई कसरी प्रोडक्टिभ बनाउने, भिडियो लास्टसम्म हेरिदिनु होला। म चाहिँ आज 9:30 बजे उठेको थिएँ है। घरमा कराउँदै हुन्थ्यो, त्यही पनि मेरो चाहिँ निन्द्राले छोडेकै थिएन। 9:30 बजे उठ्दा पनि मलाई निन्द्राले छोडेको थिएन कि, यस्तो झपझप भइरहेको थियो। अब गाली खाँदै भए पनि म चाहिँ उठेँ। उठ्ने बित्तिकै म चाहिँ गएँ चिया बनाउनको लागि। अब उठ्ने बित्तिकै मलाई त चिया नै चाहिन्छ है सबैभन्दा सुरुमा। अनि म चाहिँ यहाँ चिया बनाएर चिया चाहिँ खाँदैछु। भात खानुभन्दा अगाडि चिया कम्पलसरी। अब चिया खाइसकेपछि 9:30 बजे उठेर अब भात त रुच्दैन, 100% स्योर हो। अनि म चाहिँ भात नखाइकन यहाँ पढ्नको लागि रेडी हुँदैछु है। म चाहिँ यहाँ ट्याक्सको पढ्दै थिएँ, किनभने मलाई चाहिँ ट्याक्सै आउँदैन क्या, यति गाह्रो लाग्छ, के भएको मलाई त अचम्म लागेर आउँछ। अरूलाई सोध्छु, अरूलाई चाहिँ फेरि सजिलो छ भन्छन्, नपढेको भएर चाहिँ गाह्रो भएको जस्तो लाग्यो। अनि म चाहिँ यहाँ पढ्न थालेँ, ट्याक्सको मस्त पढ्दैछु। 2 घन्टा पढिसकेपछि कस्तो भोक लाग्यो क्या। अनि म चाहिँ त्यही बिहानको भात उब्रेको थियो मेरो भाग, अनि म चाहिँ त्यसलाई नै भुटेर भात खाएँ मैले। आज चाहिँ म 9:30 बजे उठेको थिएँ। अनि सो आज 9:30 बजे उठ्यो भने म चाहिँ एकदम प्रोडक्टिभ बनाउँछु भनेर चाहिँ म यहाँ पढिरहेको छु। मोबाइलहरू मैले केही पनि हेरिनँ क्या, खाना खाएर पनि। खाना खाइसक्ने बित्तिकै आएर चाहिँ म यहाँ बुक खोलेर पढ्दैछु। मैले रिल्स पनि हेरिनँ इन्स्टाग्राममा, मोबाइल पनि चलाइनँ, एकदम पढ्दै मात्र छु आज त। मैले चाहिँ पढेर उठिसक्दाखेरि चाहिँ एकदम साँझ भइसकेको थियो क्या। अनि मम्मीले चाहिँ यहाँ पास्ता बनाइदिनु भएको रहेछ। अनि म चाहिँ यहाँ पास्ता खाँदैछु, एकदम भोक लागिरहेको थियो। अनि म चाहिँ पास्ता मजाले बजाएँ है। मैले चाहिँ पास्ता खाइसक्दा चाहिँ एकदम राति नै भइसकेको थियो। अनि मैले चाहिँ एकछिन मोबाइल सोबाइल हेरेँ है। त्यो चाहिँ मैले भिडियो बनाइनँ, किनभने अब हेर्ने मोबाइलले नै भिडियो बनाएको थिएँ। अनि फेरि बुक खोलेर पढ्न बस्न आँटेको थिएँ है। अनि मम्मीले चाहिँ नपढ भन्नुभयो, किनभने अब खाना खाने बेला भएको थियो, बरु खाइसकेर पढ भन्न थाल्नुभयो। अनि म चाहिँ ल ल भनेर बुक कपीहरू बन्द गरेँ। म चाहिँ यहाँ खाना खान आएँ। आजको खानामा चाहिँ मासु थियो क्या, बाबा लिएर आउनुभएको थियो। अनि कुखुराको मासु भुटेर खायौँ हामीले चाहिँ खाना। म चाहिँ यहाँ खाना खाइसकेर बस्दाखेरि चाहिँ 9:30 भइसकेको थियो। अनि म चाहिँ यहाँ 9:30 बजीदेखि पढ्न बसेँ है। राम, यति अल्छी लाग्यो, त्यही पनि पढ्न चाहिँ बसेँ म। अब प्रोडक्टिभ डे हो नि त मेरो आज भनेर। अनि मैले चाहिँ यहाँ जति पढे पनि मलाई आइरहेको थिएन क्या फर्मुलाहरू। अनि म चाहिँ यहाँ बुक र कपीले पनि झ्याम झ्याम टाउको मार्न थालेँ कि, यस्तो रिस उठिरहेको थियो आफैसँग। अब के गर्नु, रात परिसकेको थियो, आउँदैन। अनि म चाहिँ जे पढ्ला पढ्ला है भनेर चाहिँ म सुत्नको लागि आएँ। पुरा झपझप भइरहेको थियो आँखा चाहिँ है, निन्द्राले म त फाक भइसकेको थिएँ क्या आज। आजको मेरो प्रोडक्टिभ डे चाहिँ यसरी नै बित्यो। Thank you for watching, bye, see you in next video. मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला।